लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित चित्रबहादुर गुरुङ गण्डकी प्रदेशका एक मात्र स्वर्ण पदकधारी पूर्व खेलाडी हुनुहुन्छ। सानैदेखि खेलकुदमा रुचि राख्नुहुने गुरुङले 27 वर्षको उमेरदेखि मात्र व्यावसायिक खेल खेल्न सुरु गर्नुभयो। अरूले सन्यास लिने उमेर पुग्ने लाग्दा बल्ल व्यावसायिक रूपमा बक्सिङ खेल खेल्न सुरु गर्नुभएका गुरुङले छोटो समयमै नेपालका लागि 3 महत्त्वपूर्ण अन्तर्राष्ट्रिय खेलमा पदक दिलाउनुभयो। 1989मा बेजिङमा भएको 14औं एसियन बक्सिङ च्याम्पियनसिपमा काँस्य पदक दिलाउनुभएका गुरुङले 1990मा भएको 11औं एसियन गेममा नेपाललाई काँस्य पदक दिलाउनुभयो। 1989मा पाकिस्तानमा भएको चौथो साफ गेममा नेपाललाई एक मात्र स्वर्ण पदक दिलाउने उहाँ नै हुनुहुन्थ्यो। स्याङ्जा जिल्ला साबिक मनोकामना गाविस र हाल बिरुवा गाउँपालिका वडा नम्बर 7मा 2018 साल असोज 20 गते जन्मनुभएका गुरुङले कक्षा 10 सम्मको अध्ययन गर्नुभएको छ। सन् 1970मा हङकङ लाहुरे जेठा दाजु भक्तबहादुर गुरुङको छोरो बनेर हङकङ जानुभएका चित्रबहादुरले त्यहाँ छँदै खेल खेल्न सुरु गर्नुभयो। करिब 6.5 वर्षको हङकङ बसाइका क्रममा स्विमिङ, बास्केटबल लगायतका खेल खेल्नुभएका उहाँले आफ्नो खेल कौशल मार्फत त्यहाँ पनि वाहवाही पाउनुभएको थियो। खेलमा सानैदेखि लगाव राख्ने चित्रबहादुर हङकङ डल्फिन क्लबमा आबद्ध हुनुहुन्थ्यो। स्विमिङमा टप खेलाडी बन्नुभएका चित्रबहादुर बास्केटबलमा पनि उत्तिकै पोख्त हुनुहुन्थ्यो। उहाँले हङकङमा रहँदा कयौं पदक जित्नुभयो। दाजु भक्तबहादुर लाहुरे जीवनबाट रिटायर्ड हुनुभएपछि उहाँ पनि दाजुको साथ लागेर गृह जिल्ला स्याङ्जा फर्कनुभयो। स्याङ्जा फर्किएपछि चित्रबहादुर आफ्नै माइला दाजुको प्रेरणाले भलिबल खेल्न सुरु गर्नुभयो। छोटो समयमै भलिबल खेलमा पनि ख्याति कमाउन सफल चित्रबहादुरको नेतृत्वमा 2037 सालमा पश्चिमाञ्चल क्षेत्रले वीरेन्द्र सिल्ड जितेको थियो। सो प्रतियोगितामा चित्रबहादुर प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभयो। 2040 र 41मा भने उहाँले लुम्बिनीबाट राष्ट्रिय प्रतियोगिता खेल्नुभयो। चित्रबहादुरले भलिबलसँगै ह्यान्डबल र सर्टपुट पनि खेल्नुभयो। 2040 र 42मा उहाँ सर्टपुटको पनि राष्ट्रिय च्याम्पियन बन्नुभयो। तर समूह खेलमा विदेशीको अगाडि कमजोर साबित भएपछि उहाँलाई इन्डिभिजुअल खेल खेल्ने हुटुटी चल्यो। चित्रबहादुरले 2044 सालदेखि बल्ल बक्सिङ खेल्न सुरु गर्नुभयो, जति बेला उहाँ 27 वर्षको हुनुहुन्थ्यो। सन् 1977मा बक्सिङको राष्ट्रिय खेलाडी छनौट गर्न काठमाडौँमा देशभरिका खेलाडी बोलाइएको थियो। चित्रबहादुर पनि सेलेक्सनका लागि भनेर काठमाडौँ पुग्नुभयो, तर उहाँले त्यति बेलासम्म बक्सिङ खेल सिक्नु भएको थिएन। खेले आफ्ना लागि, गरे आफ्ना लागि भन्ने दृढ उद्देश्यको साथ जीवनमै पहिलो पटक एरिनामा उत्रिनुभएका उहाँले 84 केजी तौल समूहबाट छनौट हुनुभयो। प्रशिक्षण बिना नै उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय प्रतियोगिताका लागि छनौट भएपछि उहाँ त्यस ताकाका उत्कृष्ट प्रशिक्षकको आँखामा पर्नुभयो। त्यहीँबाट उहाँले बक्सिङ खेलको औपचारिक सुरुवात गर्नुभएको हो।
गोल्ड लिँदाखेरि नेपाललाई एक नम्बर गोल्ड लिँदा र एक नम्बर सिटमा बसेर नेपालको राष्ट्रिय झन्डा फरफराउँदा, राष्ट्रिय धुन बज्दाखेरि मेरो आँखाबाट आँसु आएको थियो। मेरो भनौँ हौसला भन्नु कि के भन्ने, त्यो अपस्याप त्यस्तो हुँदो रहेछ।
सन् 1988को कोरियामा आयोजित ओलम्पिकमा छनौट भएर पनि प्रतियोगिता खेल्न नपाएकोमा चित्रबहादुरलाई थकथकी लाग्छ। स्वास्थ्यले साथ नदिँदा ओलम्पिक खेल्नबाट वञ्चित भएको उहाँको भनाइ छ। 12औं एसियनमा पनि उहाँ छनौट भएर पनि अस्वस्थताका कारण खेल्न सक्नु भएन। पदक मात्र होइन, खेलाडी उत्पादनमा पनि उहाँको योगदान उत्तिकै छ। 8औं साफ गेमका स्वर्ण पदक विजेता प्रकाश थापा मगर, साफ गेमकै काँस्य पदक विजेता बुद्धिबहादुर गुरुङ, बक्सिङका हालका चिफ कोच प्रवीण गिरी उहाँका चेलाहरू हुन्। चेलाले जित्दा गर्वले छाती फुलाउने चित्रबहादुर हाल वन विज्ञान अध्ययन संस्थान रामबजारमा खेल प्रशिक्षकका रूपमा कार्यरत हुनुहुन्छ। उमेरले 58 वर्ष पुगे पनि अझै पनि उहाँ बिहान र बेलुका विद्यार्थीहरूलाई खेलाउन खटिएकै हुनुहुन्छ। दैनिक बिहान 5:30 बजेदेखि 6 बजेसम्म फिजिकल फिटनेस र पिटी खेलाउनुहुने उहाँले बेलुका बास्केटबल, भलिबल, ह्यान्डबल लगायतका खेल खेलाउनुहुन्छ। जीवनको उत्तरार्धमा पनि खेलकुदमै समर्पित गुरुङ पछिल्लो पुस्ताका लागि अनुकरणीय र प्रेरणाका स्रोत हुनुहुन्छ। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुन लाग्नुभएका बक्सिङका अन्तर्राष्ट्रिय खेलाडी चित्रबहादुर गुरुङलाई कोटी कोटी बधाई सहित गण्डकी प्रदेशका रत्न चित्रबहादुरको आगामी जीवन सफल, सुखद र सुस्वास्थ्यको सतत शुभकामना व्यक्त गर्दछौँ।